मेयर बालेन शाहलाई चाहिँ अहिले उसलाई प्रधानमन्त्री बन्ने हुटहुटी छ र अब श्रीमतीलाई पुलिसले चेक गरेपछि म सिंहदरबारमा आगो लगाइदिन्छु, ए सिंहदरबार जलाउनु पर्ने रहेछ भन्ने सोच विचार चिन्तन त त्यो कलिलो बाल मस्तिष्कमा, युवाहरूको मस्तिष्कमा त उनले भरे। स्ट्याटस लेखेर किन उकास्नु पर्यो? ए भाइहरू नगर नजलाऊ, जेनजेड पुस्ताले आन्दोलनमा आउनुहोस् भन्दाखेरि पनि उनी आएनन्, आएको भए फसिन्छ भनेर उनले गरे। सनी लियोनीलाई हेर्नको लागि लाखौँ करोडौँ आउँछन्, मासले के गर्छ? हिजो रवि लामिछानेको पछि पनि कति मास थियो, आज तिनीहरू कहाँ छन्? र अमेरिकाको नयाँ दलालको रूपमा चाहिँ रवि लामिछानेको उदय गराउने, अर्को साममा हाँस्दै आए रुँदै गए। देशभक्ति मान्छे, देश बनाउने मान्छेले हुन्न। सिंहदरबार जलाउनु जल्दा बचाउन सक्दैन भने त्यो सेनाले देश सम्हाल्न सक्दैन भने त्यसले आफ्नो घर र श्रीमती सम्हाल्न गए भइहाल्यो। सेना र एपिएफलाई चाहिँ सशस्त्रलाई र सिआईले किनिसक्यो। एउटा भ्रष्टाचारीले कमाएको पैसा डकैती लुटेर लग्यो। यो संसद विघटनको विरुद्धमा, यो गभर्मेन्टका विरुद्धमा युवराज सबले रिट हाल्छ।
भनेको सुशीला कार्कीको पद जान्छ,
जान्छ, संसद पुनर्स्थापना हुन्छ। 72-73 वर्षको चाहिँ पिण्डखानी ल्याएर प्रधानमन्त्री बनाएपछि यो विदेशी डिजाइन हो। अमेरिकी दलाल बालेन शाहलाई जसरी भने त्यस्ता त्यस्ता अरू मान्छेहरू पनि होलान्, त्यस्तालाई स्थापित गर्ने चाहिँ योजना चाहिँ इन्टरनेसनल। उहाँहरूले मलाई तपाईँले नेतृत्व लिइदिनु पऱ्यो, हाम्रो नेतृत्व कोही पनि भएन, कोही पानी बाँड्ने कोही मकै बाँड्ने खालका भए, दलालहरू भए, तपाईँले चाहिँ शहीदको सपना पुरा गरिदिनु पऱ्यो। मलाई कहाँ गएर झुन्डिनुपर्छ, मर्नुपर्छ, गोली खानुपर्छ, मैले कहीँ डिबेट गर्नुपर्छ, म तयार छु।
पछिल्लो समसामयिक विषयमा कुरा गर्नको लागि युवराज सफल हुनुहुन्छ, स्वागत छ यहाँलाई।
नमस्कार, धन्यवाद।
पछिल्लो समय रातारात सत्ता परिवर्तन भयो।
हजुर,
सत्ता पनि त्यो कानुन सम्मत रूपमा त्यो संसदबाट नभएर सडकबाट परिवर्तन मात्रै नभएर सत्ता कब्जा भयो।
हजुर,
यो घटनालाई तपाईँले कसरी विश्लेषण गर्नुभएको छ?
धन्यवाद। यो के छ भने विश्वमा अहिले चाहिँ अब जनताहरू फ्रस्ट्रेसनमा गएका छन्। बङ्गलादेशमा देख्नुभयो तपाईँले, श्रीलङ्कामा देख्नुभयो, अहिले चाहिँ युरोपियन कन्ट्रीहरूमा पनि फैलिरहेको छ, युकेतिर पनि आन्दोलन चलिरहेको छ। यो चाहिँ के छ भने शासकवर्गहरूले जनताको चाहना अनुसारको भावना अनुसारको काम नगर्दाखेरि र शासकवर्ग आफू चाहिँ राजा महाराजा, जनता केही पनि होइनन् भन्न थालेपछि जुन पुस्ताले गर्नुपर्ने त्यो पुस्ताले आफ्नो दायित्व पुरा नगरेपछि चाहिँ अहिले नयाँ पुस्ताले आन्दोलन गरेको छ।
को हो त्यो राजा महाराजा भने चाहिँ को हो?
विश्वका शासकवर्गहरू जो छन्, शासकवर्गहरू आफूलाई चाहिँ शासक होइन, अनि ती जनता हुन्, यिनीहरू नागरिक हुन्, केही पनि होइनन्, यिनीहरू भुइँको धुलो हो, पैतालाको भन्ने टाइपको चाहिँ कुरा भइरहेछ। र त्यही अन्तर्गत नेपालमा पनि विशेष गरिकन जेनजेड पुस्ताले चाहिँ एउटा आन्दोलन गर्यो, होइन?
नेपालका राजा चाहिँ को हुन् त भन्नु त तपाईँले भनेको?
मैले तपाईँलाई भन्दैछु, जेनजेड पुस्ताले आन्दोलन गर्यो। प्रचण्ड आफूलाई राजा ठान्छन्, देउवा ओली हामीलाई कसले के गर्न सक्छ, होइन? हामी चुनाव जितेर आएको हो, तिमीहरू पनि आज लडेर देखाउ न, सडकबाट हामी कसरी सत्ता छोड्न सक्छौँ, संसदबाट चाहिँ लडेर आएको हामी, प्रतिनिधि सभाले प्रधानमन्त्री चयन गरेको भन्ने खालको दम्भ थियो। भ्रष्टाचार, अनियमितता, ठुल्ठुला फाइलहरू लुकाउनेदेखि दुनियाँ गरे र सामाजिक सञ्जाल बन्द गर्ने कुरा पनि आएको थियो। रूपमा हेर्दाखेरि चाहिँ यो नेपालका जेनजेड आन्दोलनले विद्रोह गरेर सत्ता आएको जस्तो देखिन्छ। रूपमा हेर्दाखेरि हामी चाहिँ अलिकति रूप र सारमा दुइटै बुझ्नुपर्छ। सारमा चाहिँ फेरि यो अब साम्राज्यवादी विस्तारवादी शक्तिहरूले चलखेल गरेर चाहिँ अब सत्ता हाइज्याक गर्न सहयोग गरे। सत्ता कब्जा भन्न त मिल्दैन यो, किनभने प्रधानमन्त्री गएको हो, मन्त्री परिषद गएको हो, संसद विघटन पछि मात्र भयो, राष्ट्रिय सभा ज्यूका त्यौँ छ, अधिवेशन मात्रै सकिया हो, राष्ट्रपति त्यही छ, सुन्नु न, संविधान होइन, सुन्नु सुन्नु न, सुन्नु न, होइन, होइन, कब्जा भयो, तर त्यो कब्जा भएर पनि जेनजेड पुस्ताको माग बमोजिम जेनजेड पुस्ता प्रधानमन्त्री मन्त्री भयो त भएन नि त।
सत्ता कब्जा हो नि, सत्ता कब्जा हो। प्रधानमन्त्री बालुवाटारबाट, प्रधानमन्त्री निवासबाट भागेर हिँड्नु परेपछि सत्ता कब्जा होइन त?
त्यसले गर्दाखेरि जस्तै माओवादी कालमा भिडन्त हुन्थ्यो अनि ब्यारेकहरू आर्मीको चाहिँ रातभर कब्जा गर्थ्यो, भोलिपल्ट पुलिस सेनाहरू जान्थ्यो, उसले छोड्थ्यो क्या। यस्ता 80% कब्जा गर्यो भन्ने माओवादी पनि अन्तत शान्तिपूर्ण धारमा आएर चाहिँ उसले आफ्नो परिवर्तन एजेन्डा ल्यायो भने जस्तै अब कि त चाहिँ संविधान निलम्बन हुनुपर्थ्यो, संविधान निलम्बन भएको भए सेनाले अर्को संविधान जारी गर्थ्यो, त्यो अन्तरिम संविधान बमोजिम अन्तरिम सरकार बन्थ्यो, एउटा पाटो जान्थ्यो। यहाँ त जेनजे पुस्ताले चाहिँ हामी यही संविधान मान्छौँ, गणतन्त्र, धर्मनिरपेक्षता, सङ्घीयता जस्ता कुराहरू हामी मान्छौँ भनेर राष्ट्रपतिसँग चाहिँ अब सम्झौता भएको रहेछ। त्यसले गर्दाखेरि यो परिवर्तन किन भयो भन्दाखेरि आफ्ना राजा महाराजा ठान्ने ठुला दलहरूको अकर्मण्यताका कारण, होइन, यक्स पुस्ता को पनि यसमा चाहिँ एकदम ठुलो हात छ, प्रचण्डहरू, देउवाहरू यिनीहरूको हात छ। त्यसपछि हामी
जेनजी पुस्ताको हात छ कि एक्स पुस्ताको हात छ भन्दा?
एक्स पुस्ताले राम्रोसँग काम गरेको भएदेखि जेनजेड पुस्ताले आन्दोलन गर्न पर्दैन थियो नि। यो बेला त पढ्ने, राम्रो काम गर्ने, एउटा प्रोफेसनमा सेट हुने उनीहरूको उमेर हो नि त। अब हामीहरूले पनि गति छाड्यौँ होइन। अब हाम्रा चाहिँ भाइ भतिज कतिका त अब मेरो एजको मान्छेको बच्चा बच्ची नै अब 16, 18, 20 वर्ष पुगिसकेको हुन्छ भनेपछि हाम्रा भाइ भतिज छोरा बहिनीहरूलाई चाहिँ हामीले सिकाउन सकेनौँ, हामीले काम गर्न सकेनौँ क्या। हामीले गति छाडिसकेपछि उनीहरू बोल्न पर्यो। यो चाहिँ यसमा म आफू पनि
अनि त्यो जेनजी पुस्ता मात्रै त्यहाँ सहभागी थियो कि अरू कसैको षड्यन्त्र थियो त्यहाँनिर?
म तपाईँलाई भन्दैछु, म तपाईँलाई भन्दैछु। मैले चाहिँ तपाईँको अब एउटा म आफू पनि वाइ पुस्ताको जेन वाइको चाहिँ प्रतिनिधित्व भएको हुनाले गर्न त मैले भ्रष्टाचारका विरुद्धमा, अनियमितताका विरुद्धमा धेरै काम गरेँ। मैले त्यस्तो केही न केही गरेको भए सायद त्यो गर्दैन थिएँ होइन। त्यो भएको हुनाले त्यसमा यसको चाहिँ मैले अब माफी त माग्छु म, किनभने हाम्रो पुस्ताले नसकेर अर्को पुस्ताले बोल्न पऱ्यो नि त, कति ठुल्ठुलो हेर्ने। त्यो भएको हुनाले जेनजेड एउटा चाहिँ आन्दोलनको मुभमेन्ट आयो। तपाईँले भने जस्तै अब यो खास गरिकन बालेन शाह भन्ने जो एउटा काठमाडौँ महानगरपालिकाको मेयर छ, ऊ चाहिँ अमेरिकी युथ काउन्सिलमा काम गर्ने लामो समयदेखि त्योबाट चाहिँ मेयर नहुँदाखेरि चाहिँ उसले पैसाहरू ल्याएर खाने, टोलीहरू टिमहरू मुभमेन्ट गर्ने, त्यही सिलसिलामा तपाईँको चाहिँ नेपालका विद्यार्थीहरू बालबालिकाहरूलाई अमेरिकी युथ काउन्सिलको मेम्बरहरू युवाहरूलाई बनाएर उसले चाहिँ विभिन्न अभियानहरू चलाएको भन्ने बुझिन्छ। र विशेष गरी बालेन शाह, तपाईँको सुशीला कार्की भयो, अब तपाईँको ओमप्रकाश अर्याल भन्ने एकजना अधिवक्ता होइन, यी विभिन्न व्यक्ति, सुदन चाहिँ गुरुङ भयो होइन, हामी नेपाल भन्ने एउटा संस्था छ, बारबारा फाउन्डेसनबाट पैसा ल्याउने, अब दलाई लामाका प्रतिनिधित्वहरूबाट पैसा ल्याउने, दुनियाँ खाने, दलाई लामाले बधाई दिने, त्यसले गर्दाखेरि रूपमा चाहिँ हेर्दाखेरि सर्लक्कै हेर्दा यहीँ नेपालको विद्यार्थीले नै आन्दोलन गरे जस्तो देखिन्छ। तर सारमा चाहिँ र सिआइएले चाहिँ यसलाई गर्यो। इन्डियाको एउटा पेपरले त 90 लाख अमेरिकी डलर यहाँ खर्च भएको छ भन्ने कुरा पनि आएको छ। यो विषयमा छानबिन गर्नु जरुरत छ होइन। रको सुन्नु, मेरो कुरा सुन्नु न, र सिआइएको चाहिँ एजेन्ट भएर र सिआइएले पैसा खुवाएका मान्छेहरूलाई छानी छानिकन मन्त्री बनाउन खोजिँदैछ होइन।
तपाईँले त के भन्दै हुनुहुन्छ भने
त्यसले गर्दाखेरि यो चाहिँ र सिआइएको एजेन्डा हो। ब्यानर चाहिँ के अरे यो जेन जेडको चाहिँ ब्यानर भयो भने तर काम चाहिँ सबै पर्दा पछाडिबाट कामहरू भए, नेपालका बालिकाहरू युज भए, ती त्यहीँ मरे, ठाउँ नेपालकै चुज गरियो, ब्यानर पनि नेपालमा जेनजेड भन्ने एउटा ब्यानर लगाइयो। त्यो भएर चाहिँ अन्ततः आन्दोलन नै हाइज्याक भएर बच्चाहरूको, निर्दोष बच्चाहरूको मृत्यु भयो, कति घाइते भए, सिंहदरबार जल्यो, सर्वोच्च जल्यो।
तपाईँले बाहिरी शक्तिहरूको कुरा गर्दै हुनुहुन्छ, तर सडकमा लाखौँ युवा पुस्ताहरू जो स्कुल कलेज जाने पुस्ताहरू सडकमा आएर आएको परिवर्तन होइन यो।
होइन, मैले तपाईँलाई एउटा कुरा के भनिसकेँ भने ती विद्यार्थीहरू नेपाली नै थिए, आन्दोलन गरे, यो कुरा मैले भनेँ। तर यसको ग्रान्ड डिजाइन कुन उद्देश्यको लागि गरिएको थियो भन्दाखेरि काठमाडौँका मेयर बालेन शाहलाई चाहिँ अहिले उसलाई प्रधानमन्त्री बन्ने हुटहुटी छ र अर्ली इलेक्सन गराएर त्यहाँबाट मेजोरिटी लिएर चाहिँ आफू अनुकूल सरकार बनाउने, केपी ओली, प्रचण्ड, देउवा जस्ता मान्छेहरू पुराना भए, यिनलाई जनताले इग्नोर गर्न थाले, एक्सेप्ट गर्न थालेनन्। एक्सेप्ट नगरिसकेपछि, रिजेक्ट गरिसकेपछि त आफू अनुकूल मान्छे चाहियो हो। त्यो पात्र अमेरिकाको नयाँ दलालको रूपमा चाहिँ रवि लामिछानेको उदय गराउने भन्ने पहिला ल्याएका थिए। अब नयाँ जेलेन्स्की भनेर मैले खोरमा पुर्याइदिएँ जस्तै बालेन भन्ने नयाँ जेलेन्स्कीलाई चाहिँ ल्याएर एमसिसी एसपिपीका बाँकी कामहरू पुरा गर्नको लागि चाहिँ अमेरिका लागेको छ। त्यही अन्तर्गत चाहिँ बालेनलाई प्रयोग गरेको छ। जुन शक्तिले यो आन्दोलनको रणनीति बनायो, डिजाइन गर्यो, त्यसले
तपाईँले त त्यो गम्भीर आरोप लगाउनु, बालेन शाहलाई जेलेन्स्की भनेर भन्दै हुनुहुन्छ
होइन गम्भीर होइन, मैले होइन, म एकदम मैले यो प्रमाणसहित बोल्दैछु, प्रमाण बोलिरहेका छन्। मलाई कहाँ गएर झुन्डिनुपर्छ, मर्नुपर्छ, गोली खानुपर्छ, मैले कहीँ डिबेट गर्नुपर्छ, म तयार छु। किनभने यदि होइन भने यो जेनजेड आन्दोलनमा बालेन शाह त्यो जेनजेड पनि होइन, त्यो किन बोल्न पर्यो अनि स्ट्याटस लेखेर किन उकास्न पर्यो? ए भाइहरू नगर, नजलाऊ, मैले आवेशमा आएर सिंहदरबार जलाउँछु भनेको थिएँ, नजलाऊ तिमीहरू भन्न पर्थ्यो। तिनले जलिरहेको स्वास्थ्य मन्त्रालय सर्वोच्च अदालतमा होइन सिंहदरबारमा कहाँनिर एक थोपो पानी हाले, कुन दुलामा यिनी बसेका थिए? यी मास्टर माइन्ड हुन् र यिनी पर्दा पछाडि बसे। यदि आइहाल्यो भने तपाईँको चाहिँ भोलि अप्ठ्यारो पर्छ। जेनजेड पुस्ताले आन्दोलनमा आउनुहोस् भन्दाखेरि पनि उनी आएनन्, आएको भए फसिन्छ भनेर उनले गरे। त्यही भएर जुन शक्तिले चाहिँ यो डिजाइन गर्यो त्यो शक्तिले सुशीला कार्की यी लगायतलाई मन्त्री बनाउन लिस्ट अलरेडी उसले बनाइसकेको थियो होइन। अब प्रधान
तपाईँले बालेन शाहलाई सबै यसको ग्रान्ड डिजाइन गर्ने मान्छे भनेर तपाईँलाई अप्ठ्यारो पर्ला है फेरि।
नेपालको के को अप्ठ्यारो नि? कहाँ गएर सेरिनुपर्छ, मर्नुपर्छ, मार्नुपर्छ नि, के को अप्ठ्यारो नि? हामीलाई के फरक पर्छ र?
त्यत्रो मास छ क्या बालेन शाहको पछाडि, त्यत्रो मास छ।
हिजो रवि लामिछानेको पछि पनि कति मास थियो, आज तिनीहरू कहाँ छन्, के भन्छन्? राम रहिम भन्ने एउटा ठग इन्डियाको थियो, त्यसको कति करोडौँ थिए। सनी लियोनीलाई हेर्नको लागि लाखौँ करोडौँ आउँछन्। मासले के गर्छ? उसो त सुन्नु न, सुन्नु न, सुन्नु न, सुन्नु न, सुन्नु न, सुन्नु न, मसँग मास छैन होइन, तर के म गलत छु र?
मास शक्ति हो नि, त्यही मासले अहिले सत्ता कब्जा गरे होइन भन्नु त।
मास लिएर हिँड्दै मान्छे सही हुन्छ भन्ने छ। त्यसले गर्दाखेरि यो रियालिटी हो। अनि यदि होइन भने बालेन शाह जेनजेड पनि होइन, उनको संलग्नता छैन भने सेना प्रमुखसँग वार्ता गर।
त्यो जेनजीको के कुरा रह्यो र?
होइन, मेरो कुरा सुन्नु
सुशीला कार्की प्रधानमन्त्री बन्नुभयो, उहाँको उमेर कति भयो ल भन्नु त तपाईँले? अनि जेनजी पुस्ताले त्यहाँ प्रतिनिधित्व गर्यो ल भन्नु त।
भन्दैछु त। हो, 65, त्यही भन्दैछु त, 65 वर्षको मान्छेलाई चाहिँ माथिको मान्छेलाई लखेटो भन्दाखेरि 72-73 वर्षको चाहिँ पिण्ड खाने ल्याएर प्रधानमन्त्री बनाएपछि यो विदेशी डिजाइन हो। र सिआईको हितमा जसले काम गर्छ त्यसलाई तपाईँको चाहिँ जिम्मेवारी दिने भन्ने डिजाइन थियो। अर्को सामान रुँदै कराउँदै गए, रुँदै कराउँदै आयो, हाँस्दै आए, रुँदै गए। देशभक्ति मान्छे, देश बनाउने मान्छेलाई हुन्न। रमा आएर चाहिँ तपाईँले सिग्नेचर गर्नु त भनेपछि उनी नबनेर छन्। त्यसले गर्दाखेरि यो सबैको डिजाइन चाहिँ बालेन शाह हो।
तपाईँ फेरि हेर्नु न, सारा नेपाली 3 करोड नेपालीले देखेको पब्लिक उठेर विद्यार्थी जेनजी पुस्ता जो 28 वर्ष मुनिको पुस्ता उठेर सडकमा आएर बलिदानी, प्राणको बलिदानी दिएर सत्ता परिवर्तन भएको छ, तपाईँ विदेशी शक्तिको कुरा गर्दै हुनुहुन्छ क्या।
तपाईँलाई मैले होइन, तपाईँलाई मैले अघि नै मैले भने, तपाईँलाई मैले अघि नै सुन्नु, तपाईँलाई मैले अघि नै भनिसकेँ, ठाउँ नेपालमा प्रयोग भयो। आन्दोलनमा आउने आन्दोलनकारीहरू पनि नेपाली विद्यार्थीहरू युज गरिए, मर्ने सबै मरे। आज जसरी दुर्गा प्रसाईले तिनकुनेमा आन्दोलन गरे, दुई चारजना मरे, बल्खुको आन्दोलन केही पनि भएन। अब अर्को बाहनामा के गर्ने भन्ने थियो, भ्रष्टाचार व्यतिथि विकृति थियो। अब जेनजी पुस्ताको नाम भनेर चाहिँ नामाकरण गरियो। सामाजिक सञ्जालमा नेताका छोराछोरीहरूको गतिविधिका बारेमा चाहिँ फोटोहरू पनि ल्याइयो। न त्यसले कुनै विज्ञप्ति निकाल्यो, न कुनै त्यसले वार्ता टोली बनायो, न कुनै त्यसले पदाधिकारी बनायो, न कुनै संस्था दर्ता गर्यो, न त्यसले संसदलाई अल्टिमेटम दियो, न सरकारलाई दियो, राष्ट्रपतिलाई दियो, कसैलाई पनि दिएन। रातारात आन्दोलन ओर्लियो। त्यसैले मैले के भने ब्यानर, त्यो जेनजीको ब्यानर प्रयोग भयो, मान्छेहरू विद्यार्थीहरू युज गरिए। तर यसको
अनि तपाईँको त्यहाँ दुर्गा प्रसाई रवि लामिछानेको पनि संलग्नता देख्नु भएको छ तपाईँले?
अब बिहान दुर्गा प्रसाईले मलाई फोन गर्नुभयो है, अनि युवराज भाइ के हो तपाईँले त अनि पुरा मेरो नाम पनि लिनुभएछ भने मैले भने दाइ म कसैको विरोधी पनि सपोर्टर पनि होइन। प्रधान सेनापतिले जेनजीको प्रतिनिधिसँग बस्दाखेरि स्टेक होल्डर चाहिँ रासोपा र दुर्गा प्रसाई हुन्, उनीहरूसँग सल्लाह आइज भन्नु के कारण के हो त? तपाईँ किन यसो भयो त? यसो जवाफ तपाईँ दिनुहोस्। प्लस कुरा आयो रहले चाहिँ खास गरिकन र नभनौँ, भारतको चाहिँ प्रधानमन्त्री हिन्दूवादी हो, त्यहाँ र त तपाईँको अब त्यहाँको जासुसी संस्था हो, इन्डियन गभर्मेन्टभन्दा अलिकति फरक ढङ्गले त्यसले काम गर्छ, कहिले त्यसको कुरा पनि मिल्दैन होइन, काङ्ग्रेस आइसँग निकट मानिन्छ। त्यो अब मोदी पक्षले चाहिँ अब दुर्गा प्रसाईलाई हिन्दू राष्ट्र सहितको चाहिँ एजेन्डा राज संस्था सहितको भनेर गर्न खोजेको थियो, तर अब धेरै पढे लेखे पनि नभएको, प्लस अब अलिक डिप्लोमेटिक बौद्धिक मान्छे पनि नभएको, अलिक मूर्ख टाइपको म जस्तै, म त अब म नै अलिक मूर्ख हो होइन। दुर्गा प्रसाईले अब यसो हेर्दाखेरि यसले चाहिँ इन्टरनेसनल डिल गर्न सक्दैन, यो पनि छैन त्यो पनि छैन, कहाँ हुन्छ, हाम्रो एमसिसी पास गर्नुपर्छ, दुनियाँ गर्नुपर्छ, त्यही भएर संविधान कायमै राख्ने होइन। भारतीय जनता पार्टी निकटले जितेको भए संविधानै कोल्याप्स भइसक्थ्यो, राजाको शासन आउनेवाला थियो। तर र सिआइएले के गर्यो भन्दाखेरि चाहिँ होइन, अब सबै एकचोटि
त्यो 24 गते बेलुका नि के के षड्यन्त्र भयो? तपाईँसँग त धेरै सूचना छ नि, त्यो अलिकति भनिदिनु त।
मैले तपाईँलाई के कुरा भने भने 23 गतेदेखि नै तपाईँको चाहिँ यहाँ सेनाले वार्तामा बोलाएको कुरा, 24 गते दुर्गा प्रसाईहरू गए होइन, तब हर्क साम्पाङहरू पनि आए, कहाँ कहाँबाट आए, एउटा सागर ढकाल भन्ने एउटा केटो पनि उफ्रेर आएको थियो त्यहाँ है, सबै मान्छेहरू आए। आइसकेपछि नाम खुलाउन चाहन्न, केही वरिष्ठ अधिवक्ताहरू पनि सेनाको मुख्यालयमा पुगेका छन्। पुगेर उनीहरूले यो नगर्नुहोस्, यसो गर्नु हुँदैन होइन, यसरी जानु हुँदैन भन्दाखेरि सेनाले चाहिँ अटेर गरेको छ होइन।
भनेको के के यसो गर्नुहुन्न
होइन, मतलब यो जुन प्रक्रिया गर्न लागेको छ त्यो प्रक्रियामा जानु हुँदैन, संविधानबाट निकास खोज्नुपर्छ, संसदबाट निकास खोज्नुपर्छ।
भनेको के सेनाले चाहिँ के राजा ल्याउन खोजेको थियो त्यहाँनिर?
सेनाले चाहिँ होइन यही तरिकाले सुशीलाहरूलाई चाहिँ प्रधानमन्त्री बनाउने होइन, यसरी सरकार बनाउने, संविधानको खिलाफमा गएर चाहिँ सरकार बनाउने भन्ने थियो। वकिलहरूले चाहिँ लजिकल्ली के भन्यो भने होइन, तपाईँले चाहिँ यो संसद पनि विघटन पनि संविधान सम्मत छैन होइन, यो सरकार बनाउने पनि संविधान सम्मत छैन, तपाईँ निकास खोज्नुपर्छ भन्ने खालको कुराहरू भएको थिए। अब नेपाली सेना त एउटा कठपुतली नै हो होइन, त्यो सेना प्रमुखले चाहिँ पिसाब फेरेर थुरथुर गरेर चाहिँ हुन्छ, र सिआइएले जे भनौँ त्यही। अब नेताहरूलाई पनि कहाँ कहाँ लगेर थुनेर राखेर उनीहरूलाई पनि एस गर्न लगाएर चाहिँ राष्ट्रपति आफै पनि डराएर अब तैँले चाहिँ नेताहरूलाई के बार्गेनिङ गर्यो भने तिमीहरूले यसो मानेन भने हामी गणतन्त्र कोल्याप्स हानिदिन्छौँ होइन, हामी राजा ल्याइदिन्छौँ भने राजावादीहरूले हो विदेशीहरूले पनि धम्की दिए र 24 गते चाहिँ अब राजै ल्याउने भयो अब भनेर पनि यहाँ धेरै चाहिँ गुणगान पनि आए।
सेनापतिले त्यो भने,
निरौली के अरे यो हाम्रो तपाईँको चाहिँ नारायणहिटीमा सिँगारपटार बोर्ड राख्दाखेरि पनि यहाँ यसो हुने भयो भन्ने कुराहरू पनि आए। एकैछिनमा अब उता पूर्णिकाले पनि अब के शुभ समाचार यो टाइपको मानौ राजा आइहाले अनि दुर्गा प्रसाईलाई चाहिँ प्रधानमन्त्री बनाइहाले, त्यो टाइपको कुराहरू पनि आएको थियो होइन। त्यसले गर्दाखेरि हाम्रा राजनीतिक दलका नेताहरूले राष्ट्रपति निवासमा गए।
त्यो सेनाले चाहेको भएदेखि सिंहदरबार, संसद, प्रधानमन्त्री कार्यालय, राष्ट्रपति कार्यालय, सर्वोच्च अदालत यिनीहरूलाई बचाउन सक्थ्यो कि सक्दैन थियो?
हजुर, यस्तो थियो। सेनाको उद्देश्य भनेको चाहिँ खास गरी सरकारको निर्णयबाट नै सेना चल्छ भन्ने कुरा हो। हाम्रो सुन्नु न, मैले तपाईँलाई
विषम परिस्थितिमा आँखा अगाडि सारा सबै डढेर भस्म भएको छ, अनि त्यो निर्णय पर्खेर बस्ने कि त्यो आगो निभाउने भन्नु त?
तपाईँलाई आगो निभाउने हो। मैले तपाईँलाई के भने भने म सेना होइन नि त, फेरि सेनाले गर्ने कुराका विषयमा त्यो एउटा चाहिँ संवेदनशील अङ्ग हो। जब केपी ओलीलाई तपाईँको चाहिँ कुरा आउँदै थियो, उनले म 24 गतेको 6 बजीतिर चाहिँ वार्ता गर्छु, म छलफल गर्छु भन्ने कुरा गरेँ।
23 गते।
होइन, 24 गते हो, 24 गते हो।
ओके।
23 गते बेलुका त त्यो मान्छे मऱ्यो, मरेपछि पनि बिहानसम्म पनि उनी छलफल गर्ने कुरा गर्दै थिए क्या। अनि त्यस पछाडि अब सेनाले त के भन्यो भनेदेखि तैँले सत्ता छोड भन्यो। अब जेनजीहरूले विभिन्न ठाउँमा तोडफोड आगजनीहरू भइरहेको थियो। अब मलाई मार्न लाग्यो, अब मलाई चाहिँ बचाउनु पऱ्यो भन्दाखेरि होइन, पहिला राजीनामा दिएँ, त्यसपछि तँलाई उद्धार गर्छु भनेपछि जब राजीनामा प्रधानमन्त्रीको आयो त्यसपछि राष्ट्रपतिले सर्वसम्मत गरे, त्यो स्वीकृत गरेपछि बल्ल प्रधानमन्त्रीका टिमलाई उद्धार गरेका कुराहरू छन्, भैँसीपाटीका मन्त्री क्वार्टरका मान्छेहरूलाई उद्धार गरेका कुराहरू छन्। त्यसले गर्दाखेरि के भयो भने प्रधानमन्त्रीजीले तपाईँको अब पहिल्यै त्यो कदम चाल्न पर्थ्यो, ढिला भयो होइन। ढिला भइसकेपछि अब संसद गइसकेपछि त अब संसद विघटन गर्नको लागि पनि प्रधानमन्त्रीको चाहिँ पाउनु न, प्रधानमन्त्रीको चाहिँ स्वीकृति चाहिन्छ, प्रधानमन्त्रीको सिफारिस संसद विघटन हुने हो।
नेपालीहरू प्रदर्शनकारीहरू,
अनि त्यो भद्रगोल भइसके पछाडि अब सेनाले के गर्यो भने चाहिँ तपाईँको एउटा तपाईँलाई भन्छु म, लजिक उसले के स्थापित गर्यो भने हामीले सरकारले हामीलाई निर्णय पनि दिएन, निर्देश पनि दिएन, प्रधानमन्त्रीले चाहिँ यसो गर्नु भन्दाखेरि सेनाहरू पुलिसले टेरेन भन्ने कुराहरू पनि आएको छ मिडियामा, के कति सत्य हो। अब हामी जनता मार्दैनौँ, हामी तिमीहरूलाई बरु चाहिँ बचाउन सक्दैनौँ भनेर शेरबहादुरलाई उद्धार गर्न पनि अलिक ढिलो गएको कुराहरू देखिन्छ त्यो होइन। त्यसले गर्दाखेरि अब सेनाले टेरेन एक हिसाब, किनभने सेना र एपिएफलाई चाहिँ सशस्त्रलाई र सिआईले किनिसके, किनिदिए तिनीहरूलाई। किनभने जसै दरबार हत्याकाण्डमा नेपाली सेनालाई किनेर चाहिँ दरबार हत्याकाण्ड घट्यो, दोस्रो काण्डको रूपमा चाहिँ यसलाई लिएको छ। र अहिले पनि हेर्नुहोस् घटनासँग सम्बन्धित फुटेजहरू पुलिसले राखेको छ, तर लिपपोत गर्ने, टालटुल गर्ने, सरसफाइ गर्ने, कहाँ कहाँ के के घटना घटेको थियो प्रमाणहरू चाहिन्थ्यो, त्यो लुप्त गराउन अभियानमा दोस्रो दरबार हत्याकाण्ड बनाउन लागेका छन्। र अब सेनाले के भन्यो भन्दाखेरि चाहिँ होइन यो सत
तपाईँले त्यो गम्भीर कुरा उठाउँदै हुनुहुन्छ है, सेना किनियो, नेपाल प्रहरी किनियो, होइन,
होइन, म पुष्टि गर्छु, नेपाल प्रहरी होइन, नेपाल प्रहरी लड्यो, एपिएफ सशस्त्र प्रहरी र नेपाल आर्मीलाई किन्यो, किन्यो होइन भने यो हुँदैछ भने किन थाहा थिएन तिनीहरूलाई?
एपिएफ किनियो, राष्ट्रिय अनुसन्धान किनियो,
अनि म तपाईँलाई अर्को कुरा भन्छु। अनि सेनाले के गर्यो भन्दाखेरि जस्तै तपाईँले अघि एउटा के इम्पोर्टेन्ट क्वेसन के उठाउनु भने सिंहदरबार जल्दाखेरि, सर्वोच्च जल्दाखेरि त त्यहाँ सेनाको जिम्मेवारीमा हो नि त, किन गरेन भन्दाखेरि सेनाले के भन्थ्यो, एकाएक बिकिसकेको थियो भन्नु त भन्नु पऱ्यो नि त। उसले भन्यो हामी परिस्थितिको मूल्याङ्कन गर्दैछौँ, परिस्थिति हामी हेर्दैछौँ भनेको छ कि उसले विज्ञप्ति जारी गरेर।
कस्तो त्यो परिस्थिति भने चाहिँ कस्तो हो त?
हो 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 उसले के भन्यो भने यहाँ सर्वोच्चहरू जलिरहेको छ, खरानीमा सिंहदरबार जल्यो, मन्त्रालय जल्यो, सारा जल्यो, हो त्यही भएर चाहिँ हामी सडकमा निस्केको है, जस्टिफाई गराउनको लागि, भेरिफाई गराउनको लागि चाहिँ उसले त्यो रणनीति चाल गरे क्या।
त्योभन्दा विषम परिस्थिति के हुन्छ भन्नु त?
त्यही भएर खरानीको व्यापार गर्ने, आफ्नो परमाधिपतिलाई बचाउन सक्दैन, आफ्नो देशलाई बचाउन सक्दैन, सिंहदरबार जल्दा बचाउन सक्दैन भने त्यो सेनाले आफ्नो देशको चाहिँ रक्षा गर्न सक्दैन, देशको हेरचाह गर्न सक्दैन भने, देश सम्हाल्न सक्दैन भने त्यसले आफ्नो घर र श्रीमती सम्हाल्न गए भइहाल्यो, किन सेनाको चिफ भएर बस्ने, किन पुलिसको चिफ भएर बस्ने भन्दाखेरि र सिआइएले सेना प्रमुख र तपाईँको चाहिँ उसलाई माथिल्लो निकायकोलाई किनिदिएको अवस्था होइन भने होइन भन्न सक्नु पऱ्यो। अघि तपाईँले एउटा क्वेसन के उठाउनु, सिंहदरबार जल्दाखेरि हाम्रा दस्तावेजहरू सारा थिए, अदालतका प्रमाणहरू सारा जलाइएको छ, अनि त्यहाँ कारवाही गर्नु पर्दैन, अनि नबिकेको भनेर के भन्ने त्यसलाई? अनि अर्को केही उपमा छ? यसलाई आरोप भन्ने कि आक्रोश भन्ने के भन्ने?
तपाईँलाई अप्ठ्यारो पर्न सक्ला है।
होइन, मलाई केही छैन, म त एउटा देशभक्त नेपाली नागरिक हो, सत्य बोल्ने मान्छे हो होइन, एक दिन मर्नुपर्छ मलाई थाहा छ, तर पनि मैले गलत बोलेर होइन, गलत कुरालाई पनि
त्यो पब्लिक, त्यो सडकमा आएको आम नागरिक छ नि, जेनजी, खास गरेर जेनजी पुस्ता भनौँ अथवा जुनसुकै पुस्ता त्यहाँ आए पनि त्यो आन्दोलनमा सहभागी भएको त्यो पुस्ता चाहिँ एकदम संयमित रहेछ है, किनभने मुख्य लिडरहरूले त उनीहरूले भागेर जान्थ्यो, केही पनि भौतिक रूपमा आक्रमण त गरेन। एकजना शेरबहादुर देउवालाई आक्रमण गरे, नभए अरू कसैलाई पनि गरेन होइन।
यस्तो छ, यस्तो छ, यस्तो छ। जब 23 गते निर्दोष बच्चाहरूलाई विभिन्न तहबाट मारियो, कतिपयले चलेको गोली पनि चाहिँ पुलिसको होइन पनि भनेका छन्। यद्यपि उच्चस्तरीय छानबिन समितिले प्रमाणित नगरेसम्म हामीले यसै बोल्न हुँदैन, किनभने विषयको संवेदनशीलतालाई बुझेर हामीले जथाभावी चर्चामा बोल्न हुँदैन। यो विषयमा आवश्यक छानबिन गर्नु जरुरत छ, अनुसन्धान गर्न जरुरत छ। नेपाली सेनासँग अथवा पुलिससँग नभएका हतियार कसरी प्रयोग भन्ने कुरा छ, पुलिसका चाहिँ ड्रेस लगाएर कसैले चाहिँ गर्यो भन्ने कुरा पनि छ, विभिन्न व्यक्तिहरू घुसपेट भयो भन्ने कुराहरू पनि छन्। मर्न त मरिसके, त्यसैले गर्दाखेरि अब बच्चा मरिसकेपछि आन्दोलन उग्र हुन्छ भन्ने थियो नि, त्यही भएर बच्चालाई छानी छानी बच्चाहरूलाई मारिएको छ। अब त्यो भइसकेपछि के हो त भन्दाखेरि 23 गते त्यो घटना घटेपछि गार्जियनसिपहरूलाई एकदम पीडा भयो नि त, होइन? ए हाम्रो छोराछोरी मार्ने भनेर भइभरका मान्छे उत्रि। अब त्यहाँ कुरा रह्यो, रवि लामिछाने भन्ने एकजना चाहिँ कैदी पनि तपाईँको चाहिँ नखुबाट भागेर आएछन्, त्यसले त्यहाँ भएका लुटुपुटु पारेर हो कैदीहरू सबै त्यहाँबाट ल्याए, दुनियाँ कैदीहरू आए।
उनकै कारणले त 13,000 कैदीहरू जेलबाट भागे।
एउटा कैदीले चाहिँ हिजोतिर कि अस्तितिर आजतिर एकजना आफ्नो आमालाई कि श्रीमतीलाई कुन चाहिँले हत्या गर्यो भन्ने कुरा पनि आयो।
हत्या गरो जो जकको केसमा थुनामा थियो त्यो मान्छे बाहिर निस्क्यो, फेरि उसले जबरजस्ती करणी गर्यो।
हो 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 त्यही भन्दैछु म। त्यसले गर्दाखेरि मान्छेहरू त्यहाँ अब हेर्नुहोस्, 23 गतेको आन्दोलन रियल जेन्जीहरूको थियो। जेन्जीहरूले चाहिँ हाम्रो मान्छे मरेपछि हाम्रो आन्दोलन घुसपेट भयो, साथीहरू घर फर्कौँ भनौँ, भोलिपल्ट जेन्जीको आन्दोलन जारी छ, फेरि आउने जेन्जीले भनेर त्यो ठाउँमा राजसभाका अराजक मान्छेहरू मनिष झादेखि लिएर तोसीमा कार्की, गणेश कार्कीहरू यस्ता व्यक्ति पाउनु न यस्ता मान्छेहरू उत्रिए।
राज्यले के गर्नुपर्छ भन्नु त? तोसिमा कार्की, मनिष झा,
त्यसपछि माओवादीकै केही मान्छेहरू पनि अब एमाले त कारवाही नै गरौँ, विभिन्न पार्टीका चाहिँ काङ्ग्रेसबाट विभिन्न मान्छेहरू चाहिँ अराजक मान्छेहरू गइसकेपछि तिनलाई केहीले अहिले कारवाही गरेको कुरा पनि छ, यसलाई अब कारवाही गर्नुपर्छ भनेर कारवाही गरेका छन्।
मैले अर्को जो
अब यस्तो सुन्नु त, आगजनी गर्ने तोडफोड गर्ने मान्छेहरूलाई जेन्जीको आवरण भइसकेपछि त नाम त जेन्जीको गयो नि त।
होइन, त्यो पैसा चाहिँ कहाँबाट आउँदो रहेछ क्या त्यत्रो पैसा?
खै पैसाहरू नेताहरूसँग अनेक गरीले आउँछन्, ठग्ने, लुट्ने, ढाँट्ने एजेन्टहरू एउटा सम्झौता गरिदियो भने अरबौँ खरबौँ आउँछ, जनतासँग केही छैन, तपाईँसँग छैन।
होइन, त्यो त लाख होइन, करोड होइन, अरबौँ पैसा भनेपछि हेर्नु त,
हो भन्दैछु त, अरबौँ अरबौँ एमसिसीवादीहरू, डलरवादीहरू, घाँसहरू, काम नलाग्नेहरू छ हुने त्यही हो। त्यसले गर्दाखेरि त्यो पैसाहरू भए, अब त्यो पैसा कसरी आयो भनेर राज्यले छानबिन गर्ला होइन। यदि म गएको थिएँ भने, म त्यहाँ कमान्डर थिएँ भने पहिला घर सिल गरेर होइन, टक्क घर सिल गरेर चाहिँ राज्यलाई चाहिँ म बोलाउँथेँ क्या। त्यो भएर केही छ भने चाहिँ लुटपाट गर्ने गएको थियो त तोडफोड लुटपाट डकैती भएन भने एउटा भ्रष्टाचारीले कमाएको पैसा डकैती लुटेर लग्यो, मजा भयो केही? राज्यले केही फाइदा उठ्याउन? एउटा भ्रष्टाचारी लुटेरालाई हान्न आएको मान्छे आफै डकैती गरे नि, डाकु भयो नि त। लुटपाट मचाउने, आगजनी गर्ने, तोडफोड गर्ने,
खराब त दुइटै भयो होइन।
दुइटै खराब भयो नि त होइन। त्यसले गर्दाखेरि त्यो पैसा कहाँबाट आयो, के हो के हो कसो हो, छानबिन गर्नुपर्छ। अनि अब नेताहरूको घर जलाउँदाखेरि पनि राजावादीहरूको खासै घर जलाएको छैन। अब त्यस पछाडि रासोपाका पनि मान्छेका घर जलाएको छैनन्।
त्यहाँ पनि के छानी छानी भयो।
विभिन्न मान्छेहरूका चाहिँ प्रतिष्ठानहरू कायमै छन्। हिल्टन होटलमा देउबाको छोराको नाम गरेर हिल्टन होटल पनि खरानी बनाइएको छ होइन। त्यसले गर्दाखेरि यो पनि एउटा मौका यही हो। जस्तै अब मलाई भेट्या भए मलाई पनि मार्थे होइन, मेरो पनि एउटा
तपाईँले त्यो सामाजिक सञ्जाल मिडियाहरूतिर कता कता भन्दै हुनुहुन्छ क्या, बालेन शाहलाई समातेर थुन्नुपर्छ भन्दै हुन्थ्यो, हो?
हो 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 थुन्नुपर्छ उहाँलाई।
काठमाडौँ महानगरपालिकाको मेयर, पपुलर मत ल्याएर निर्वाचित भएका व्यक्ति, जनताबाट लोकप्रिय व्यक्ति बालेन शाह, उहाँलाई तपाईँले समातेर ल्याएर थुन्नुपर्छ भन्दै हुन्छ।
होइन मैले भने त्यसो त हो थुन्नु हो हो यस्तो हो। त्यो त रवि लामिछाने त कुनै लोकप्रिय थियो होला, प्रचण्डहरू लोकप्रिय थियो होला, देउवाहरू थियो होला। लोकप्रियताले भएको मान्छेले कानुन मान्नु पर्दैन, विधि विधान मान्नुपर्छ पर्दैन भन्ने होइन।
के मिचेर बालेन शाहले
होइन, बालेन शाहले आफ्नो श्रीमतीलाई पुलिसले चेक गरेपछि म सिंहदरबारमा आगो लगाइदिन्छु भन्ने, सिंहदरबार जलाइदिन्छु भनेको थियो। ए सिंहदरबार जलाउनु पर्ने रहेछ भन्ने सोच विचार चिन्तन त त्यो कलिलो बाल मस्तिष्कमा, युवाहरूको मस्तिष्कमा त उनले भरे नि। कति कुरा लजिकल्ली पनि हुन्छ, नैतिक कुरा पनि हुन्छ होइन। त्यसपछि उनले के पख्नु मेरो कुरा सुन्नु, त्यसो गरे गरी चाहिँ यिनले अमेरिकी युथ काउन्सिलबाट चाहिँ पैसाहरू ल्याएर कार्यक्रमहरू गर्ने होइन, शङ्कास्पद मान्छेहरू अब 90 लाख तपाईँको चाहिँ के अरे अमेरिकी डलर प्रयोग भयो भनेर आएको छ।
त्यति बोलेकै भरमा त्यतिकै त्यो त बाहिर त्यतिकै पनि आक्रमण।
होइन, ए बाबा छानबिन त गर्नु पऱ्यो नि। अनि त्यस पछाडि सारा घटनाहरू हेर्दाखेरि जेनजेडसँग सम्बन्धै नभएको मान्छे मन्त्रीमण्डल कसलाई बनाउने आफ्नो सल्लाहकारलाई पठाएको छ। अब त पत्याउनु होला नि। अमेरिकी एम्बेसीमा मिटिङ गरेको छ, रसँग भोज भतेर खान गएको छ।
जेनजी त कुनै पनि सत्तामा त गएकै छैन नि, त्यसले गर्दा
त्यही त अनि र होइन, बालेन शाह भन्ने जेनजी होइन क्या, उहाँले हाइज्याक गरेर दुनियाँ सुदन गुरुङ भन्ने 72 सालदेखिको बालेनको साथी हो होइन। ए होइन भने त म जेल हाल्नु पऱ्यो नि त।
साथी त जोसुकै हुनसक्छ नि, तपाईँ हुन सक्नुहुन्छ, म हुन सक्छु।
जे भए पनि यी परिचालित हुन् होइन, यी अमेरिकी दलाल हुन्, यी परिचालित हुन्, राज्यद्रोह गरेको केस होइन। अनि कलिला युवा विद्यार्थीलाई स्कुलबाट उठाएर ल्याएर मर्न मार्न विवश पारेको यो अहिलेको अपजस तोडफोड आन्दोलन हिंसाको चाहिँ मुख्य भागीदार हो यो। नत्र ए तिमीहरू बन्द गरेर आगो नलगाऊ भन्न सकिँदैन थियो। कहिले यिनको स्ट्याटस लेखेर देख्नु भएको छ तपाईँले?
तपाईँको के व्यक्तिगत रूपमा बालेन शाहप्रति त्यस्तो केही छ?
होइन, होइन, व्यक्तिगत रूपमा छैन, मैले जे हो देखेको कुराहरू होइन भने उसले होइन भने खण्डन गर्न सक्नु पऱ्यो नि त, डिबेट गर्न तयार हुनु पऱ्यो नि त। यदि म गलत थिएँ भने त्यतिखेर यिनीहरूकै चाहिँ सरकार छ
सुशीला कार्कीले फागुन 21 गते चुनाव गराउन सक्नु भएन भने देशमा त ठुलो संवैधानिक सङ्कट आउँदैछ नि, होइन?
होइन। मैले अघि तपाईँलाई के भने भने अब विदेशीले खास गरिकन अब नेपालमा अमेरिकी दलालहरूको सङ्ख्या चाहिँ जे भए पनि जनताबाट पुराना नेताहरू अलोकप्रिय भयो, नयाँ चाहिन्छ नयाँ चाहिन्छ भन्ने कुरा आउँदाखेरि अहिले बालेन शाह अमेरिकाको भरपर्दो नोकर बन्न तयार भएर बसेको छ है। यो म पहिला पनि भन्थेँ, म अहिले पनि भन्छु,
तथ्यमै भन्दै हुन्छ तपाईँले त।
तथ्यमै भन्दैछु म, बिना तथ्यमा कसले भन्छ भने अनुसन्धान गरौँ न त। त्यसपछि अब अहिले निर्वाचन गर्दाखेरि बालेनका समर्थकहरू अहिले धेरै आइ छन्, ठ्याक्कसँग चाहिँ बहुमत ल्याउन सकिन्छ कि है, मेजोरिटी ल्याइसकेपछि त्यही आधारमा चाहिँ एमसिसीका एसपिपीका कामहरू गर्ने भन्ने रणनीति हो। पछि गर्दाखेरि त भोलि भाँडिने भयो, बालेन शाहको जनमत त छेदविच्छेद हुने भयो। त्यही भएर अर्ली इलेक्सनको कुरा गरेर चाहिँ यो सरकार बनेको। अब विदेशीले के चाहेको छ है फेरि? विदेशीले संविधान बनाएरै आफ्नो स्वार्थ सिद्ध गर्न चाहेको छ भने संविधान संशोधन गरेर
फागुन 21 गते चुनाव हुन्छ।
निर्वाचन गरेर गर्ने, नयाँ ल्याएर दलाल ल्याएर चाहिँ गराउने भन्ने विदेशीको योजना भए चुनाव हुन्छ, गराउँछ।
अनि मैले सोधेको फागुन 21मा चुनाव भएन भने चाहिँ संवैधानिक सङ्कट निम्तिन्छ हो।
म पाउनु म उत्तर दिन्छु, तपाईँ धैर्य गर्नु न पहिला। विदेशीले चुनाव गर्ने नै योजना बनाउन ल्याएको भए चुनाव हुन्छ। यदि विदेशीले तपाईँको चाहिँ चुनाव गर्न चाहेका होइनन् भने यसले चाहिँ चुनाव गर्न सकेन भनिदिन्छ, तपाईँले भने संवैधानिक राजनीतिक सङ्कट आउँछ। त्यो बेलामा भारतीय सेना, अमेरिकी सेना आउने, सेनाले हात लिने अर्को गतिरोध चाहिँ उत्पन्न हुन्छ।
तपाईँ त त्यो रिट हाल्नलाई पनि तयार भएर बस्नु भयो होला अदालतमा।
यो संसद विघटनको विरुद्धमा, यो गभर्मेन्टका विरुद्धमा युवराज सबले रिट हाल्छ, यसमा दुई मत छैन।
त्यो सडकले यत्रो ल्याएको परिवर्तन त के मतलब भयो र?
सडक ल्याएको परिवर्तन छ। मैले के भने भने यदि जेनजेड र जेन why gen x समुदायबाट उनीहरूको जेनजेडको मात्रै देश होइन नि त, सबैको हो नि त, त्यहाँबाट 30जनाहरूले 90जना सांसद नियुक्त गरिदिने हो भने त्यो संसदमा बाँकी थपिने भयो। हिजो माओवादी चुनाव नलडिकन सांसद बनाएको होइन त, देशको निकास हुन्छ, जेनजेडको माग पुरा हुन्छ भने संविधान कानुन भनेर हुँदैन।
त्यो त अन्तरिम, त्यो त तपाईँले भनेको त अन्तरिम सरकार बन्नुभन्दा अगाडि नै हुनुपर्थ्यो त्यो कुरा त।
सुन्नु न, है, त्यही भएर अब जेनजेड एक्सलाई चाहिँ बृहत राष्ट्रिय छलफलमा गोलमेज सभामा बोलाउनुपर्छ।
एउटा कुरा खोलिदिनु, सर्वोच्च अदालतले रिटलाई के आदेश हुन्छ रिटमाथि?
हजुर होइन, त्यो
तपाईँले के भन्न सक्नुहुन्छ त्यसमा?
रिट जारी हुन्छ,
भनेको सुशीला कार्कीको पद जान्छ।
जान्छ, संसद पुनर्स्थापना हुन्छ।
अनि यत्रो 75 74 75 जनाले बलिदान दिएको त त्यतिकै स्वाहा भएन।
होइन, बलिदान दियो होइन, त्यो त स्वाभाविक हामीले गरे हो त। हामीले अन्तरिम सरकार बनायो भने हो, हामीले संसद विघटन गर्यो हामीले भने हो र
त्यो त परिवर्तन चाहेका हो नि, परिवर्तन।
होइन। यस्तो हो, यो संसद विघटन गर्ने पनि बालेन शाहकै काम हो। उसले संसद विघटन नगरे भनेको छ क्या, स्ट्याटस हालेर मान्छे उचालेको छ। यदि संसद थियो भने 90जना सांसद नियुक्त गरिन्थ्यो, त्यहीँबाट तपाईँको चाहिँ बरु 65 कटेकाहरूलाई जा भाइ घर भनेर निकाल्न सकिन्थ्यो। त्यो ठाउँमा राजीनामा गर्न लगाएर नि हाम्रा जेनजेड वाइएक्सहरूलाई चाहिँ त्यहाँ राख्न सकिन्थ्यो क्या। त्यहीँबाट संविधानको सारा हुन्थ्यो, समाधान त्यहाँबाट हुन्छ भन्ने बुझेर चाहिँ यो विघटन गरेको।
यही संविधानमा रहेर त कसरी त्यो सम्भव छ त ल्याउनु?
तपाईँलाई के यो संविधानभन्दा बाहिर गएर आएको? अहिले यो देशले संविधान, अहिलेको सरकारले संविधानलाई पूजा गरेर आएको हो। यहाँ त के भयो भने सब सुन्नु न, सुन्नु न, रुख
त्यो त निर्वाचित जनप्रतिनिधिले बनाएको संविधान हो क्या यो।
मैले तपाईँलाई भने अनि यो 2072 सालको संविधान खारेज भएको अवस्था हो त, यो कुरा भन्नु न त मलाई तपाईँ। संसद अहिले राष्ट्रिय सभा त अझै पनि जीवित छ, अधिवेशन त्यसको सार्यो होला, बन्द गर्यो होला, अलग कुरो छ। राष्ट्रिय सभा जीवित छ, राष्ट्रपति जीवित छ, प्रदेश छ, सङ्घ छ, दुनियाँ छ। अनि एक थान मन्त्री हट्यो, सरकार हट्यो भन्दैमा सारा जित्यो भन्ने हुन्छ?
72 सालको संविधान कोल्याप्स गरेको हो
अनि यसो गरेर के हुन्छ? रिट सिट केही नहाल्ने, अब फागुन 21 गते चुनाव गराउनको लागि सबै दलहरू सहमत छन्, त्यसलाई सबैले साथ दिए के हुन्छ ल भन्नु त?
होइन, होइन। असंवैधानिक कदममा संविधानभन्दा बाहिरको विषयमा युवराज सफलले सहमति गर्दैन।
त्यो त एउटा सहमति पनि हो नि त, यो
तर होइन, त्यो राष्ट्रिय सहमति छैन नि।
छ नि, दलहरू सबैले स्वीकारेका छन्।
कसले स्वीकारेछ? स्वीकार भए आन्दोलन हुँदैन।
काङ्ग्रेसले, एमाले, माओवादीले हामी फागुन 21 गते चुनावमा जान्छौँ भनेर भनेको छैन भनेर छ नि।
छैन, छैन, स्वीकार छैन, होइन, छैन, छैन, त्यो केही पनि त्यो बकवास हो, म यसमा विश्वास गर्दिनँ। जेनजेड पिँढीको आन्दोलनमा तिनलाई अधिकार नदिनको लागि सारा प्रपञ्च गरिएको छ। यो त अमेरिकाको डिजाइनमा जेनजेड आन्दोलन भन्दै नै अनि पुरै जेनजेडले त संविधानै चेन्ज गर्न खोजे होइन र। अनि त्यही संविधान मान्छौँ, धर्मनिरपेक्षता मान्छौँ, संहिता मान्छौँ भनेर ल्याप्चे हनाएन नि त विदेशीहरूले लगेर जेनजेडलाई, नक्कली जेनजेडहरूलाई लगेर। त्यसैले जेनजेडको नाममा आन्दोलन गर्ने, रक्तपात मचाउने, एउटा परिवर्तन ल्याउने, जेनजेडलाई अधिकार नदिने, अमेरिकी दलाल बालेन शाहलाई जसरी भने त्यस्ता त्यस्ता अरू मान्छेहरू पनि होलान्, त्यस्तालाई स्थापित गर्ने चाहिँ योजना चाहिँ इन्टरनेसनल प्रधानमन्त्री बनाउने, मन्त्री कसलाई बनाउने ड्राफ्ट पनि र सिआइएले नै गरेको हो होइन। अनि यहाँ हर्क साम्पाङले, दुर्गा प्रसादले भन्दै पनि प्रधानमन्त्री मन्त्री खान पाइन्छ नि त। त्यसैले गर्दाखेरि यो संविधान अनुसारको भएको पनि छैन।
हुन्छ,
नेपालको संविधानमा गैर सांसद प्रधानमन्त्री बन्ने कुरा लेखेको पनि छैन। यो केही विधि विधानसम्म सम्मत छैन। राष्ट्रपतिले प्रधानमन्त्री चयन गर्दाखेरि कुन धारा कुन दफा लेख्न पनि सक्नु भएको छैन। संविधानको विभिन्न धाराबाट भने जस्तो छ होइन। त्यसले गर्दाखेरि यो कुरा चाहिँ तपाईँको अब उल्टिन्छ। म कानुनी राज्यको लागि रिट हालेर यसलाई मैले उल्टाउँछ। जेनजेड पुस्ताको मागको लागि चाहिँ सर्वपक्षीय राष्ट्रिय सभा र गोलमेज सभा बनाएर त्यहाँबाट सोल्युसन गरेर जाने हो।
तपाईँ रिट हाल्ने कुरा गर्दै हुनुहुन्छ, जेनजीबाट तपाईँ अलि असुरक्षित बन्न सक्नुहुन्छ, अलि
होइन, त्यो हावा कुरा हो। म जेनजेडलाई बोलाएर, जेनजेडसँगै बोलाएर शहीद परिवार भेटेर सहयोग गरेर, घाइतेलाई भेटेर सहयोग गरेर, त्यही पुस्ताले भनेअनुसारको मैले चाहिँ अहिले जेनजेड वाइएक्सको चाहिँ टिमै घोषणा गरिसकेँ। उहाँहरूले मलाई तपाईँले नेतृत्व लिइदिनु पऱ्यो, हाम्रो नेतृत्व कोही पनि भएन, कोही पानी बाँड्ने कोही मकै बाँड्ने खालका भए, दलालहरू भए, तपाईँले चाहिँ शहीदको सपना पुरा गरिदिनु पऱ्यो र यी हाम्रा नानीहरूलाई ताकी ताकी गोली हान्ने हत्याराहरू को छ त्यसलाई कारवाही गर्नु पऱ्यो, विदेश विध्वंस गर्ने को छन् त्यसलाई पनि कारवाही गर्नु पऱ्यो। शहीद परिवारले रुँदै मलाई भनेका कुरा हो यो, घाइतेले भनेको हस्पिटलको बेडमा गएर क्या, कोठाभित्र बसेर होइन। त्यही त्यो म्यान्डेट मलाई छ, त्यो म्यान्डेट अनुसारको देश बनाउन लागि जेन जेड वाइएक्स यो सबै तब्काको आवश्यकता छ। सबैलाई सम्मान गर्दै, सबैलाई नमस्कार गर्दै देश निर्माणको लागि हातेमालो गर्ने यति नै पक्षलाई राखेर चाहिँ अगाडि बढ्न सकिन्छ भन्ने मेरो भनाइ छ।
हस्, आइदिनु भयो, धेरै धन्यवाद।
त्यही अनुसार अगाडि बढिरहेको छु।
हस्।
यहाँले पनि मलाई आफ्नो विचार राख्ने मौका दिनुभयो, धन्यवाद, नमस्कार।